सैद्धान्तिक रूपलेमा ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन गएर सरकारमा जान हुँदैन थियो। म धेरै लामो समय जेल बसेको, पिटाइ खाएको व्यक्ति हुँ। संसदीय व्यवस्था विधिको शासनबाट मुलुक अगाडि बढाउनका निम्ति एकातिर चीन, एकातिर भारत। मैले सोचेको व्यवस्था भारतको रहेछ, अर्को साथीले सोचेको व्यवस्था चीनको रहेछ। अहिले भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न भन्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ, तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैनन्। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तो सुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछन्। आजको अवस्था सेम त्यही हो। हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे, कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँहरूले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले छानेका मान्छेहरू योग्य सक्षम हुन सकेनन्। तसर्थ यसको जवाब दिइरहन पर्यो। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भनिसकेको छु, आदरणीय नेताज्यूहरूले हैँसिया बनाउनु भयो, आफ्ना गुट गुटलाई हैँसिया बनाउन दिनु पनि भयो, तर त्यो हैँसियाले घाट काट्न सकेन। त्यसले गर्दा भैँसी गाईहरू भोगैरहे, त्यसकारण ती भैँसी गाईहरू कराए। अहिलेको अवस्था यही हो। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको, यति मात्रै कुरा हो। हेर्नुहोस्, के के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन, त्यो पारदर्शी पनि छैन, बुझ्यौ नि, सुशासन पनि छैन। तर भएको कुरा के हो भन्नुहुन्छ भने यो दुई दल मिलेपछि केही कुरा हुन्छ भन्ने मान्छेलाई राखिएको थियो। तपाईँहरूलाई काम लाग्छ, एउटा ठुलो उद्योगपति साँझ घर आउँछ, घर आइसकेपछि गेटमा चाहिँ नि भिख माग्ने मान्छे भिखारीलाई देख्छन्, देखेपछि पालेलाई सोध्छन् यो के हो, कचौरा थापिरहेको छ, नाङ्गै छ, के हो भन्दाखेरि यिनी माग्न आएका हो। र मालिकले के भन्छ भने बस म तिमीलाई चाहिँ नि केही ल्याइदिएर आउँछु, भित्र गएर लिएर आउँछु भनेर भन्छ। भित्र जाँदा श्रीमती छोराछोरी सबै देख्दा फेरि बाहिरको भिखारी भुल्छ र बिहान अफिस निस्कँदा त्यो भिखारी मृत फेला पर्छ र उसले सोध्छ यिनी किन मरे भन्दाखेरि यिनी आफू एडप्ट भएको थियो नि परिस्थितिसित, समयसित, अभावसित एडप्ट भएको थिए। उनलाई आशा जगाउने मान्छे पनि थिएन, आशा कसैको गरे पनि थिएनन्। त्यसकारण उनी के थिए भन्नुहुन्छ भने एडप्ट भएको थिए। जब उनले आशा देखाए, भित्र गइसकेपछि सबै आफ्नो परिवारसित भुले।